कति रातदेखि सपना पनि विपना पनि यही मात्रै आउँछ। आज नेपालमा चेतनाको नयाँ बिहानी खुलेको छ। आज नेपालमा चेतनाको नयाँ बिहानी खुलेको छ। हिमालयको काखमा विश्व मानवताको हृदय हो। यो धाम केवल एउटा भवन होइन, यो विश्व चेतनाको नयाँ राजधानी हो। पूर्वीय सभ्यताको आधुनिकतम प्रयोगशाला हो, जहाँ शरीर र मन निको हुन्छ, आत्मा जागेर उज्यालो हुन्छ र मानवताको नयाँ भविष्यको पुनर्लेखन हुन्छ। म सम्पूर्ण पृथ्वीभरिका कलमहरूलाई भन्न चाहन्छु कि तपाईँ दुःखको, पीडाको, युद्धको, कष्टको, गरिबीको र रोगको कथा लेख्न छोड्नुहोस्। मनुष्य त्यसका लागि जन्मेकै होइन। बन्द गरिदिनुहोस् यी कथा लेख्न। मनुष्यले आफ्नो स्वर्णिम कथा लेख्न जन्मिएको। मेरो यो पृथ्वीमा झगडा छ त एउटै परमात्मासँग मात्रै छ, एकमात्र। उसँग के झगडा छ भने तिमी वैकुण्ठमा बस्ने, हामीलाई यहाँ पठाउने यो दुःखमा। त उसले मलाई बार बार भन्छ, तिमीलाई मान्छेले नचिनेको हो कि वैकुण्ठ भनेको त्यही हो। यो पृथ्वी, यो वैकुण्ठ हो। यो हामीले जिउन नजाने, जीवनलाई हेर्न जानेका थिएनौँ, त्यो हेर्न जान्ने दिन आयो। नेपाल छ नि, विश्वको मानचित्रमा नेपाल छ। यो विश्व फेरि पनि यो विश्व रोग, दुःख, शोक, गरिबी र युद्धबाट मुक्त हुन सक्छ।